आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 5वटा पोजिसनमा 50 जना भन्दा बढी कर्मचारी मागेको छ, जसमा +2 कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउने, कहिलेसम्म पठाउने भन्ने विषयमा हामी छलफल गर्छौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूले कुनै पनि जबमा अप्लाई गर्नका लागि चाहिने सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गरेँ। सँगसँगै धेरैजना व्यक्तिहरूलाई यति बेला उत्प्रेरणा, एउटा उत्साह र हौसलाको खाँचो छ। त्यो उत्प्रेरणा कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भनेर मोटिभेसन टाइपका भिडियोहरू मार्फत एउटा सचेतना प्रदान गर्नका निम्ति नयाँ युट्युब च्यानल मनको माया भनेर क्रिएट गरेको छु। त्यसको लिङ्क I आइकनमा आएको छ र यो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा छ। यहाँले त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले खोलेको भ्याकेन्सी हो। यो चाहिँ यो रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्क हो र यसको हेड अफिस चाहिँ सेन्ट्रल अफिसका पोखरामा छ भनेर भनेको छ। र यसले एकदमै young, energetic, high motivated, dynamic र रिजल्ट ओरिएन्टेड क्यान्डिडेटहरू खोजेको छ तलको पोजिसनको लागि भनेको छ। पहिलो पोजिसन भनेको ब्रान्च म्यानेजर चाहिएको छ, सुपरभाइजर टु अफिसर लेभलको लागि, फ्यु र इनसाइड र आउटसाइड भ्याली दुवैको लागि। यो अब फ्यु भनेको कति हो त नि भन्दा अब केही हो, तर केही भनेको 1 2 3 4 5 जना भएको भए चाहिँ खुलाउँथ्यो। कम्तीमा 5-6 जनाभन्दा माथि भएको भएर यसले चाहिँ नि फ्यु भनेको छ। कम्तीमा मलाई लाग्छ यो पोजिसनमा 10 जना जति हुनुपर्छ, मेरो अनुमान हो यो, तर 5 जनाभन्दा बढी नै हो यो है त एउटा पोजिसनमा। अनि यो मिनिमम ब्याचलर्स डिग्री गरेको हुनु पऱ्यो, म्यानेजमेन्ट, इकोनोमिक्स अथवा कुनै पनि पर्फर्मेन्स सब्जेक्टमा चाहिँ नि मास्टर्स गरेको भयो भने बेटर हुन्छ। 9 सेप्टेम्बरसम्म उमेर 40 वर्ष नकटेको हुनु पऱ्यो, 5 वर्ष ब्याङ्कमा काम गरेको एक्सपिरियन्स हुनु पऱ्यो, एकदमै लिडरसिप गर्न सक्ने, कम्युनिकेसन गर्न सक्ने, इन्टरपर्सनल गर्न सक्ने, प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने, सक्सेसफुल्ली चाहिँ नि स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्न सक्ने, त्यो खालको माइन्डसेट भएको, ओभरअल ब्रान्चलाई लिड गर्न सक्ने एउटा स्किल्स हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको semi qualification CA charter account supervisor to senior अफिसरको लागि नम्बर 1 जना, यो चाहिँ सेन्ट्रल अफिस पोखराको लागि, जसमा CAII intermediate or equivalent level from the Institute Charter Accounting of Nepal आइक्यानबाट चाहिँ नि यो प्राप्त गरेको, सिए गरेको, आइसिए गरेको भनेको छ। 9 सेप्टेम्बरसम्म उमेर 40 वर्ष नकटेको र कम्तीमा बिएफआइसी को अनुभव भएको भनेर यसले भनेको छ। अर्को भनेको credit risk reviewer, relationship manager, assistant level to officer लेभलको लागि फ्यु भनेको छ। यो पनि फ्यु भनेको पक्कै पनि कति हो भनेर मैले भनिसकेँ। यसमा अप्लाई गर्नलाई bachelors degree in management economics भनेको छ र उमेर चाहिँ 35 वर्ष नकटेको 9 सेप्टेम्बरसम्म भनेको छ। कम्तीमा 2 वर्ष चाहिँ ब्याङ्कमा काम गरेको भनेको छ। सँगसँगै candidate should will with the financial statement होइन, यो प्रोजेक्सनहरू, एनालाइसिसहरू गर्न सक्ने, फाइनेन्सियल स्टेटमेन्टहरू त्यो सबै कुराहरूलाई हेर्न सक्ने, इक्जामिनेसन गर्न सक्ने, त्यो खालको फर्महरू एनालाइसिस गर्न सक्ने, लिगल डकुमेन्टहरूलाई चाहिँ नि म्यानेज गर्न सक्ने त्यो खालको अनुभव स्किल्स हुनुपर्छ भनेर यसले भनेको छ। अर्को भनेको operational in charge assistant level to officer level, यो पनि फ्यु भनेको छ इनसाइड एन्ड आउटसाइड भ्यालीको लागि। अब bachelors degree in management economics गरेको, उमेरले 35 वर्ष नकटेको, 2 वर्षको चाहिँ नि ब्याङ्किङ एक्सपिरियन्स भएको, ब्रान्चहरूमा बसेर डे टु डे काम गर्न सक्ने, प्रब्लमहरू सल्भ गर्न सक्ने स्किल्स भएको हुनुपर्छ भनेर भनिएको छ। Assistant level, junior assistant, trainee assistant भनेर फ्यु मागेको छ। यो चाहिँ नवलपुर डिस्ट्रिक्टको लागि हो, यो चाहिँ यसले यहाँ भनेकै छ। मिनिमम +2 गरेको हुनु पऱ्यो इकोनोमिक्स, म्यानेजमेन्ट इकोनोमिक्समा, अथवा ब्याचलर्स डिग्री गरेको भयो भने चाहिँ पर्फर्म हुने भयो भनेको छ।
उमेरले 25 वर्ष नकटेको 9 सेप्टेम्बरसम्म। यसमा चाहिँ अनुभव नभएका व्यक्तिहरू पनि अप्लाई गर्न सकिन्छ, तर गुड कम्युनिकेसन स्किल्स चाहिँ हुनुपर्छ भनेर भनेको छ है त। अब अप्लाई कसरी गर्ने त भन्दा interested and qualified Nepali citizens are invited to apply within 9 सेप्टेम्बरसम्म हामीले अप्लाई गर्न पऱ्यो, along with hand written application, एउटा application letter, update CV, highest level academic certification, citizenship, recent passport साइजको फोटो। फेरि गर्ने, एउटा एप्लिकेसन लेटर चाहियो, आफ्नो सिभी चाहियो, हायर डिग्रीको डकुमेन्टहरू चाहियो, सिटिजनसिप चाहियो र फोटो चाहियो। यो सबै कुराहरू तयार गरेर 9 सेप्टेम्बरको कार्यालय समयभित्र हामीले career@greenbank.com.np, फेरि गरेँ career@greenbank.com.npमा यहाँले आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राखेँ। यो चाहिँ भ्याकेन्सी समाधान न्युजमा चाहिँ नि 26 अगस्तको समाधान न्युजमा पनि भ्याकेन्सी पब्लिस गरिएको छ, यसले त्यहाँ पनि हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।